सबैजनालाई ट्री अफ लाइफ जीवनको रुख च्यानलको जीवन दिने परमेश्वरको वचन अध्ययन कार्यक्रममा तपाईहरुलाई स्वागत छ। र आउनुस् हामी उत्पत्तिको 1 अध्याय त्यसको 1 र 2 पद पाठ गरौँ।
हामी धन्यवाद दिउँ। पिता, हामी धन्यवाद दिन्छौँ। आज फेरि दोस्रो दिन हामीलाई फेरि तपाईँको वचनबाट पाठ गर्न, अध्ययन गर्न तपाईँले हामीलाई फेरि मौका प्रदान गर्नुभएको छ। धन्यवाद। आउनुहोस् हामी उत्पत्तिको 1 अध्यायकै 1 पद र 2 पदलाई आज हामी पाठ गरौँ र यस विषयमा चर्चा गरौँ। हिजो हामीले हेरेका थियौँ 1 पद, त्यसको पनि एउटा भाग हामी छोडेका थियौँ, त्यो चाहिँ हो पृथ्वी। आज हामी त्यसलाई पनि चर्चा गर्नेछौँ। उत्पत्ति 1:1 यस्तो लेखिएको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यस पदमा पृथ्वी भन्ने शब्द हिब्रू र ग्रिक भाषामा यस प्रकार प्रयोग गरिएको छ। हिब्रूमा पृथ्वी, हिब्रू शब्द एरेत्स अर्थ, हिब्रू शब्द एरेत्सको अर्थ प्रसङ्गअनुसार फरक फरक हुन सक्छ। पृथ्वी, सम्पूर्ण संसार, भूमि, देश, क्षेत्र, जमिन। उत्पत्ति 1:1 भनेअनुसार यसको अर्थ सम्पूर्ण पृथ्वी वा भौतिक संसार भन्ने बुझिन्छ। यहाँ परमेश्वरले सम्पूर्ण सृष्टिको भौतिक भाग अर्थात् पृथ्वीको सृष्टि गर्नुभएको जनाइएको छ। ग्रिकमा पृथ्वी पुरानो नियमको ग्रिक अनुवाद सेप्टुआजेन्ट अर्थात् पृथ्वीको लागि प्रयोग भएको शब्द ग्रिकमा गे अर्थ, ग्रिकमा गेको अर्थ पृथ्वी, जमिन, भूमि, देश। उत्पत्ति 1:1 यसको अर्थ पनि सम्पूर्ण पृथ्वी वा संसारको भौतिक भाग नै हो। तुलना भाषा, मूल शब्द, उच्चारण, अर्थ हिब्रू अनुसार चाहिँ यहाँ यसरी छ। फेरि पनि एरेत्स पृथ्वी, भूमि, देश, जमिन। ग्रिकमा गे पृथ्वी, भूमि, जमिन, देश। उत्पत्ति 1:1 आकाश र पृथ्वी भन्ने अभिव्यक्तिहरूले सम्पूर्ण सृष्टि, सबै दृश्य अदृश्य जगतको व्यवस्थालाई जनाउँदछ। अर्थात् परमेश्वरले सबै कुराको सुरुवात गर्नुभयो भन्ने सत्यलाई यो पदले घोषणा गर्दछ। हामी त्यसै गरी 2 पद पनि पढौँ। उत्पत्ति 1 अध्याय 2 पद, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो, अर्थात् गर्दै रहनुहुन्थ्यो। उत्पत्ति 1:2 यसरी लेखिएको छ, पृथ्वी आकार बिना अर्थात् आकारविहीन र रितो थियो, अथाह गहिराईको सतहमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीहरूमाथि परिभ्रमण गरिरहनु भएको थियो। हिब्रू मूलपाठ, ग्रिक सेप्टुआजेन्ट। अब आउनुस् प्रत्येक शब्दको अर्थ हेरौँ। अन्धकार, हिब्रू शब्द खोसेक अर्थात् अन्धकार। अर्थ अन्धकार, उज्यालोको प्रभाव, कहिलेकाहीँ आध्यात्मिक अज्ञान वा न्यायको प्रतीक। ग्रिक शब्द स्कोटोस अर्थ अन्धकार, अज्ञान, नैतिक वा आध्यात्मिक अन्धकार। आकारविहीन, हिब्रू शब्द तोहु अर्थ आकारविहीन, अव्यवस्थित, उजाड, उद्देश्यहीन अवस्था। ग्रिक शब्द अओराटोस अर्थ नदेखिने, अस्पष्ट, स्वरूप नलिएको, शून्य, रित्तो। हिब्रू शब्द बोहु अर्थ खाली, रित्तो, जनविहीन। ग्रिकमा अकातास्केउआस्टोस अर्थ तयार नगरिएको, अविकसित, निर्माण नभएको। आत्मा, हिब्रूमा रुआख अर्थ आत्मा, सास, हावा, वायु। उत्पत्ति 1:2 मा रुआख अर्थात् परमेश्वरको आत्मा भन्ने अर्थमा प्रयोग भएको छ। ग्रिक शब्द नेउमा शब्द प्रयोग भएको छ। अर्थ आत्मा, सास, वायु। समुद्र अर्थात् गहिराई। यस पदमा समुद्र भन्ने शब्द प्रत्यक्ष छैन, तर अथाह गहिराईको अर्थमा प्रयोग भएको छ। हिब्रू तेहोम अर्थ अथाह गहिराई, गहिरो जल राशि, गहिरो पानीमाथि, आदिम जल। ग्रिकमा अबुसु अर्थ अथाह गहिराई, असीम गहिरो स्थान, गहिरो जल, परिभ्रमण। हिब्रूमा मेरा खेफेत मूल क्रिया अर्थ मडारिनु, परिभ्रमण गर्नु, कोमल रूपमा चल्नु। चराले आफ्ना पखेटामाथि बच्चामाथि पखेटा फैलाएर संरक्षण गरे झैँ ओत दिनु। यसले परमेश्वरको आत्माको सृजनात्मक र संरक्षणकारी उपस्थितिलाई जनाउँछ। ग्रिक शब्द उच्चारण एपेफेरेटो अर्थ माथि चलिरहनु, घुमिरहनु, बोकिनु, गतिशील रूपमा उपस्थिति हुनु। सारांश तालिका नेपाली, हिब्रू, उच्चारण ग्रिक। मुख्य अर्थ अन्धकार, खोसेक, स्कोटोस, अन्धकार, अज्ञान, आकारविहीन, तोहु, आउराटोस, अव्यवस्थित, स्वरूप नलिएको, शून्य, रित्तो, बोहु, आकाश, आकातास्केउ आस्तोस, खाली, तयार नभएको आत्मा, रुआख, न्यौमा, आत्मा, साहस, वायु, गहिराई, तेहोम, अबुस्सु, गहिरो जल राशि, परिभ्रमण, मेरा खेफेत, एपेफेरेटो, मडारिनु, संरक्षण सहित चल्नु। यसरी उत्पत्ति 1:2 सृष्टिको प्रारम्भिक अवस्थालाई चित्रण गर्दछ। पृथ्वी अझै व्यवस्थित र जीवनका लागि तयार भएको थिएन, तर परमेश्वरका आत्मा सृष्टिलाई क्रमबद्ध र जीवनयुक्त बनाउन सक्रिय रूपमा कार्यरत हुनुहुन्थ्यो। यसरी हामीले थाहा पायौँ, एलोहिम परमेश्वर जो सर्वोच्च सार्वभौम हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, जो साँचो परमेश्वर हुनुहुन्छ, उहाँले नै आकाशमण्डल र त्यसमा भएका सबै कुराहरू, पृथ्वी र यसमा भएका सबै कुराहरू उहाँले नै सृष्टि गर्नुभयो। सुरुमा नै परमेश्वर हुनुहुन्थ्यो, त्यो 1 र 2 बताएको छ। अनि सुरुमा नै परमेश्वरको आत्मा भनेर कुरा भएको छ। त्यसो भएर परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा उत्पत्तिको पुस्तक 1 अध्यायको 1 र 2बाट हामीले थाहा पाएका छौँ। त्यसो भएर यो समय फेरि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले गर्नुभएको सृष्टिलाई हामी विचार गरिराखेका छौँ। सबै कुरा उहाँद्वारा बनियो, बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन भनेर प्रभुका दास यूहन्नाले
बताउनु भएको छ। आउनुहोस्, आज हामी हाम्रो अध्ययनलाई यतिकैमै राखौँ। परमेश्वर पितालाई धन्यवाद होस्। फेरि उहाँको अनुग्रह भयो भने भोलि हामी भेटौँला र फेरि हामी अगाडिका भागहरूमा हामी पाठ गर्ने अनि अध्ययन गर्ने, चर्चा गर्ने विषयमा गर्नेछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। उहाँको अनुग्रह भयो भने भोलि फेरि हामी उहाँको उपस्थितिमा।